विषयलाई लिएर मैले तत्त ठाउँमा खबरहरू पनि गरेको छ र गरिरहनेछु। र अहिले फेरि यो डकुमेन्टहरूसहित मैले सम्बन्धित ठाउँमा विषयहरू लैजाने कुरा पनि तपाईँहरूको माझमा म राख्न चाहन्छु। र यसले वास्तवमा यो हाम्रो समाजलाई कुन दिशातिर लैजाँदैछ भन्ने पनि यसले चाहिँ नि प्रतिबिम्बित गर्छ। अब यो कसरी भएको, किन भएको, कसले गरेको, के का लागि गरेको र यसको परिणाम के हुन्छ होला मलाई थाहा छैन। तर एउटा जिउँदो मान्छेलाई म बाँचेको छु के भन्ने जस्तो प्रश्न उठ्ने गरी यो चाहिँ जुन ढङ्गले क्रियाकलाप गरिएको छ, यो क्रियाकलापको म घोर भर्त्सना र म यो क्रियाकलापलाई खारेज गर्न चाहन्छु। र यस्तो सामाजिक सञ्जाल र समाजमा जुन किसिमको विकृति, उच्छृङ्खलता जो प्रदर्शन गरेर मानव संवेदनामाथि नै प्रश्न उठ्ने गरी जुन गरिएको हरकतलाई अब गृहमन्त्रीज्यूले पनि हेर्नुहुनेछ र यो नेपाल प्रहरीले पनि यसलाई गम्भीर अध्ययन गरेर चाहिँ नि यसलाई कानुनी कारवाहीमा लैजानेछ। यसमा सरिक हुनेहरूको अब फेरिस्ता लिएर यसलाई कारवाहीमा लैजानुपर्छ होला भन्ने मलाई लागेको छ। र यसका निम्ति मैले सम्बन्धित ठाउँहरूमा मैले त्यो सबै कुराहरू मेसेज पनि गरिदिएको छ र अब प्रहरी कार्यालयमा खबर गरेको छ। र म मात्रै गृह मन्त्रालयमा अब एउटा पत्र म यो डकुमेन्टसहित एउटा मेल गरेर पठाइदिने छु र अब यो कुरो चाहिँ गृहमन्त्रीज्यूलाई पनि जानकारी रहोस्। अब जिउँदो मान्छेलाई मरेको भन्नेलाई अब साइबर क्राइम मात्रै भन्ने हुँदैन होला, होइन? जिउँदो मान्छेलाई मरेको भनेर सार्वजनिक गर्नेहरूलाई पनि अब कडाभन्दा कडा कारवाही गर्ने एउटा चाहिँ कानुनी व्यवस्था राज्यले ल्याउनु पर्ने देखिन्छ। किन भन्दाखेरि अब हिँडिरहेको मान्छे छ, म आफूलाई थाहा छैन कि यति धेरै फोन आयो हिजो, होइन? यति धेरै फोन आयो कि अब म आफै जिउँदो छु भन्दा भन्दा हैरान र अहिले तपाईँहरू पत्रकार साथीहरूको अगाडि म जीवितै छु, जिउँदैछु भनेर मैले तपाईँहरूलाई चाहिँ अहिले आफ्नो दशी प्रमाण म आफै सकलै उपस्थित भएर म सकलै ऐन्द्र विक्रम बेगा सकलै हो, होइन, यो सातो होइन, मान्छे नै हो भनेर चाहिँ तपाईँहरूको माझमा मैले राखिरहेको छु। र यस सम्बन्धमा अब थप साथीहरू केही छ भने प्रश्न गर्नुहोला, होइन भने अब तपाईँहरूलाई मेरो खास पीडा, व्यथा, वेदना तपाईँहरूको माझ यसरी सार्वजनिक गर्न तपाईँहरूलाई नियुक्त गरेको थिएँ। सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। थप केही छ भने?
जस्तै उपमेयरज्यू, जस्तै फोनहरू आए त भन्नुभयो, कानुनी बाटोमा पनि तपाईँ जानुहुन्छ, तर यसले चाहिँ मानसिक तनाव चाहिँ कतिको हुँदो रहेछ तपाईँको?
मानसिकता जिउँदो मान्छेलाई आफूलाई हो छु कि छ कि हो कि हो कि जस्तो घरमा आज छोरीले बुवा आउनुभयो भन्छ, भन्छ, अनि साथीहरूले पनि फोन हानेर बेला बेला अब त्यो म अब कम्तीमा यसो हेर्दाखेरि चाहिँ त्यो मऱ्यो भन्ने त कसैलाई विश्वास हुने कुरो भएन, तर कहीँ कहीँ अलिकति चिसो चाहिँ बस्दो रहेछ हौ, होइन? जिउँदो छु कि क्या हो जस्तो के कतिले भन्छन् त भने कतिलाई भन्नु मैले म जिउँदो छु भनेर भनेपछि यस्ता यस्तो क्षतिलाई कुन खालको कारवाही गर्छ राज्यले थाहा छैन। राज्य त हामी राज्य नै हो, स्थानीय सरकार। फेरि यस सम्बन्धमा कारवाही गर्ने कुराहरू हामीसँग छैन। हेर्नुहोस्, त्यसले सङ्घीय सरकार, अदालत, प्रहरी निकायले यस सम्बन्धमा चाहिँ गम्भीर छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नेछ र त्यो दोषीहरूलाई बोलाएर ऐन्द्र विक्रम बेगा धरानको उपप्रमुख जीवितै हुनुहुन्छ भनेर चाहिँ नि उहाँका अगाडि दाखिल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
यो यो के अरे जुन फोटोहरू छ नि, त्यो फोटोहरूमा केही पिक्चरहरू त चिनिने खालका छन् नि त।
हजुर,
मान्छेहरू तपाईँ चिन्नुहुन्छ केही नै?
म कोही चिन्दिनँ र मलाई यसो हेर्दाखेरि मैले प्रहरी सुन्नु न, अहिले मैले त्यहाँ तपाईँलाई अलिकति जानकारी पनि गरौँ।
धरान 10, धरान 8 भन्ने छन्,
प्रहरी साथीहरूसँग म किप एन्ड टचमै छु। एउटा मान्छे भरालको हो कि भनेर हामी भरालमा पनि प्रहरी गयो, घरमा जाँदाखेरि चाहिँ त्यो मान्छे नभएर अर्को मान्छे देखिन आयो, घरमै पठाएको पुगेका थिए, होइन? अरू थुप्रै छानबिन प्रहरीले गरिरहेको छ गर्न चाहिँ, तर त्यो जो भनिरहेछ त्यो मान्छेको आवाज तपाईँहरू चिन्नुहुन्छ भने सहयोग पनि गर्नुहोस्।
धरान 13, 8, 10 भन्नुभएको थियो।
जो अहिले त्यहाँ बोल्यो मलाई लाग्छ अब यो धरानभित्रकै आवाज हो के भन्ने जस्तो पनि हामीलाई लाग्छ। अब फेरि यसो हेर्दाखेरि अब सबै नाम ल्याएर चाहिँ नि यहाँको र त्यहाँको भन्छ, होइन? तर त्यो कुनै आवाज म चिन्दिनँ पनि। अब तपाईँले चिन्नुहुन्छ भने मलाई त्यो सहयोग गरिदिनु हुनको निम्ति पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई यो भिडियो सबै तपाईँहरूलाई म उपलब्ध पनि गराइदिन्छु, किनभने तपाईँहरूले लान चाहनुहुन्छ भने भिडियो सबै तपाईँ सबै चाहिँ पत्रकार साथीहरूलाई उपलब्ध गर्नुहुन्छ, किनभने कानुनी कारवाही पनि लगिसकेपछि यो मैले लुकाउने प्रश्न पनि हुँदैन।
अब यो चाहिँ नि त नि प्रहरीमा त दिनुभयो, यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो नि त। अहिले साइबर ऐन हामीसँग छैन, त्यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो। त्यसो भएकोले अहिले त जिल्ला अदालतले पनि चाहिँ हेरिरहेको छ क्या, विद्युतीय ऐन अन्तर्गत क्या साइबर अपराधहरू। र यो यहाँबाट यिनीहरू सबै टक्क गरेर माथि पुगिसकेपछि फेरि यो कुरा अनुसन्धान गर्ने कुरा चाहिँ नेपालमा मात्रै पनि कतिपय कुराहरूमा अब अवस्था छ।
त्यसले गर्दा अलिकति तपाईँले लागेर जिल्ला मार्फत जानुभयो भने माथि गृह मन्त्रालय मार्फत त्यो अन्तर्राष्ट्रमै अनुसन्धान गर्नुपर्ने रहेछ क्या यसको। र कतिपयले चाहिँ के भन्छ भने इन्टरनेट मार्फत पनि फेरि भेटिन्छ यिनीहरू भन्दो रहेछन् क्या। त्यसरी चाहिँ तपाईँ लाग्नुभएको छ कि छैन? प्रहरीले एउटा खोज्ने कुरा ठिक छ, उनीहरूको एउटा।
प्रहरीलाई मैले गर्ने सबै कुराहरू मैले भनेको छु। सिडिओ साहबसँग कुरा भएको छ, मैले एसपी साहबसँग कुरा गरेको छु, मैले डिआइजी साहबसँग पनि कुरा गरेको छु र साइबर ब्युरो हेर्ने एसपी साहब नाम त बिर्सेँ मैले, उहाँको नम्बर छ, उहाँसँग मैले कुरा गरेको छु। गृह मन्त्रालयलाई पनि मैले जानकारी गराएको छु र फर्मल पत्र मार्फत पत्रहरू म मेल गरिदिनेछु र पत्र मेल गरेपछि म गृहमन्त्रीलाई फोन गर्नेछु, पत्र मेल गरेर म सिडिओ साहबलाई मेल जानकारी भन्नेछु, पत्र मेल गरेर म जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुखलाई भन्नेछु, पत्र मेल गरेर डिआई साहबलाई भन्नेछु, पत्र मेल गरेर म चाहिँ नि यहाँको इलाका प्रहरी कार्यालयलाई पत्र यो त जाहेरी नै त्यहाँदेखि दिनेछु भन्ने कुरा पनि तपाईँको माझमा जानकारी गराउँछु।
उपमेयर साहब नि, केही दिन अगाडि कार्यपालिका बैठक हुँदाखेरि वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूले मेरो नाममा श्रद्धाञ्जली लेखिएको छ, जतिसुकै लेखोस् भन्नुभयो, आक्रोश पोख्नुभयो, दुःख व्यक्त गर्नुभयो र त्यहाँनिर दर्ता भएका र नभएका भनेर मिडिया पनि मुछियो। तपाईँको हकमा लगत्तै भोलिपल्ट अहिले देखाउनु भएको जुन अब भिडियो सानो फुटेज आयो, त्यो आइसक्दाखेरि आउँदाखेरि हामीलाई पनि दुःख लाग्यो। यसरी जुन कार्यपालिका बैठकमा भनिएको कुरो फेरि पनि यहाँनिर मिडियाका साथीहरूलाई मुछाउने काम भयो, जहाँ मेरो आवाज मिडियाको लोगो छ र जनमानसमा के जाने भयो र कतिपय साथीहरूले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यी युट्युबीहरूको कारणले गर्दा यसरी यसरी प्रसारण गरिएको छ भनेर युट्युबका साथीहरूलाई पनि मुछायो र आज इलाकामा पनि गयौँ।
यसो गरौँ, अब यो छानबिनको क्रममा हुने सबै कुरालाई तपाईँ हामी सबैले सहयोग गरौँ। तपाईँलाई मैले सल्लाह सुझाव दिन्छु, कुन कुन अब कुन कुनलाई बोलाउनुहुन्छ, के गर्नुहुन्छ, प्रहरीलाई अनुसन्धान गर्ने छोडिदिउँ, किनभने जिउँदो मान्छेलाई मरेको भनिसकेपछि त्यस विषयलाई छानबिन गर्नका निम्ति तपाईँ हामीले साथ सहयोग दिनुपर्छ। भलै त्यसबाट पर्न गएका अब चाहिँ क्षति वा असरप्रति म क्षमा माग्न चाहन्छु। कसलाई परेको छ म जान्दिनँ त्यो, अघि म तपाईँहरू सबैलाई चिन्छु होइन, तर अब त्यो कसको कुन कुन च्यानल छ भन्ने कुरो अब टेन्टेटिभली एउटा दुईवटा थाहा होला, सबै थाहा नहुन सक्छ नि त। तर अब छानबिनको क्रममा वा अनुसन्धानको क्रममा तपाईँलाई सोधपुछ गरेमा तपाईँले सही सत्य तथ्य चाहिँ जानकारी गराइदिन पनि म आग्रह गर्न चाहन्छु। प्रहरीको केही दोष हुनेवाला छैन, किनभने यस्तो घटना भोलि तपाईँलाई पनि म जिउँदो छु कि हो भन्दै छोरीलाई भन्दै जानुपर्ने स्थिति, भरे घरमा पुग्दा फेरि श्रीमती भागले फेरि ए भूत आयो भूत आयो भनेर गाउँका मान्छेले पनि होइन मऱ्यो भनेको मान्छे आएपछि त्यो मतलब दुःखद परिस्थिति हुन नदिनको निम्ति कानुनी स्टेप लिनुपर्ने भएको कारणले गर्दाखेरि अथवा हामीले साथ दिउँ। र अर्को कुरो अब मिडियाको हकमा के छ भने सबै मिडियाहरूलाई म उत्तिकै सम्मान गर्छु, आफ्नो आफ्नो जिम्मा र दायित्व छन्। तपाईँले मिडियाको धर्म निर्वाह गरेर आफ्नो भूमिका निर्वाह गर्नुहोस्। अब कसले कसलाई के भन्छ म सबैको जिम्मा त म लिन सक्दिनँ नि होइन। यो धरानमा रहेका चाहिँ नि करिब 2 लाख जनसङ्ख्या हामी चाहिँ नि छौँ, सबैको जिम्मा त लिन सकिँदैन नि, तर राम्रो गरौँ, सही गरौँ, सबैलाई सम्मान गरौँ भन्ने आह्वान गर्ने, अनुरोध गर्ने र मेरो आफ्नो व्यवहार त्यो हुने कुरामा मैले जिम्मा लिन सक्छु होइन, तर सबैको जिम्मा लिन सकिँदैन। अब कसले कुन एङ्गलबाट बनाएका छन्, कसले कुन विषयवस्तु राखेका छन्। अब म चाहिँ फेरि मिडियाप्रति एकदम उचित, मतलब एकदम सम्मान गर्ने व्यक्ति हो, किनभने हिजो आज र आजभन्दा पछाडि अरू हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति मात्र होइन, यो मिडियाको चाहिँ नि ऊ त यति मात्र होइन, अब अरू थुप्रै हुँदै जान्छ। हेर्नुहोस्, अब जे जे चाहिँ नि प्रविधि विकास हुन जान्छ त्यो प्रविधिलाई हामीले हाम्रो जीवनमा सदुपयोग गर्ने होला। अब अघि तपाईँले देखेको चाहिँ दुरुपयोग भयो नि त, त्यो उता हामीले देख्यौँ नि, त्यस्तो दुरुपयोग पनि हुन्छन्, तर हामीले चाहिँ नि सदुपयोग गर्दै लैजाने होला। अब कतिपय मिडियाहरू दुरुपयोग पनि भएका होलान्, हामी देख्छौँ नि त, अब बुढाबुढीको झगडा लगाइदिएर चाहिँ अझ नहुने झगडा हुने बनाइदिएर बिताएका मिडियाहरू पनि देखाएको छौँ नि त। अब त्यस्तो चाहिँ हुनु भएन। समाजमा उत्साह, समाजमा स्थिति बसाल्नको निम्ति, धरानलाई चाहिँ के अरे समाजलाई चाहिँ नि सन्देश, सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति मिडियाले भूमिका निर्वाह गर्ने होला। झगडा भएको समाचार बनाएर अब झगडा नहोस् भन्ने सन्देश दिने होला। अब झगडा कसरी हुन्छ भन्ने कुरा अब यस्तो हुन दिनु हुँदैन भन्ने चाहिँ सन्देश दिनलाई होला त्यो न्युज आउनको निम्ति होइन। तपाईँहरूसँग अहिले हामीले राखेका कुराहरू चाहिँ समाजलाई सकारात्मक सन्देश दियोस्, सकारात्मक विषयलाई अगाडि बढोस् भनेर हाम्रा कुरा सकारात्मक कुरा तपाईँलाई लाने होला। त्यसले मिडियाको भूमिका चाहिँ जे कुरा हुन् सकारात्मक चाहिँ नि परिणाम निकाल्ने गर्ने क्रियाकलाप हो मेरो बुझाइमा चाहिँ। हेर्नुहोस्, मान्छेलाई सकारात्मक ढङ्गले अगाडि बढाउने होला होइन, झैझगडा नहोस्, मिलोस् होइन, विकास होस्, समृद्धि होस् होइन, यस्ता यस्ता कुरा नै हुन्छ। त्यसले गर्दाखेरि मिडियाप्रतिको चाहिँ उचित सम्मान, सबैप्रति उचित सम्मानै छ। र तपाईँहरूलाई चाहिँ फेरि पनि तपाईँहरूसँग चाहिँ अब आफ्ना आफ्ना खालका चाहिँ विशेषताहरू छन् होइन। कोही युट्युब चलाउनुहुन्छ, कोही पेपर मिडियाका साथीहरू हुनुहुन्छ, कोही टिभी मिडियाका साथीहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ। अब फेरि भलै तपाईँहरू दर्ता र नदर्ता भन्नुहुन्छ, दर्ता चाहिँ सबै दर्ता गरेर चलाउनुहोस् होइन, एउटा चाहिँ नि सरकारको कानुन फ्रेमभित्र रहेरै चल्दा चाहिँ राम्रो हुन्छ। कतिपय दर्ताको प्रोसेसमा हुनु होला होइन, वा दर्ता गर्नुभएको होला कोही साथीहरू होइन, प्रक्रियामा जाँदा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यो आह्वान गरेको त त्यसलाई पनि तपाईँहरूले अन्यथा मान्नु हुँदैन। तर फेरि कसैले हेच्याउने हेल्याउने हेल्याउने चाहिँ गर्नु हुँदैन।
एउटा कुरा नि म पनि के भन्न चाहन्छु है, यो जुन यो कुरा आइरहेको छ यो हलचलको बारेमा एकदम दुःख लाग्यो है, यो नआउनु पर्थ्यो र यो चाहिँ यस्तो हुँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो रहेछ क्या हामी धरानी भएको नाताले होइन। यो काहीँ पनि नहोस् यस्तो कुरा होइन, आगामी दिनमा म त्यो पनि भन्न चाहन्छु। र हामी पत्रकारहरूले चाहिँ होइन आफ्नो देश र जनताको लागि चाहिँ सकारात्मक भएर चाहिँ होइन अगाडि बढाउन चाहिँ लागि पर्नुपर्छ भन्ने हो होइन। हामी पत्रकारहरूले नै हो क्या, आगोमा पनि पानी लगाएर होइन हामीले लेखेको कुराहरूले चाहिँ त्यो जुन झगडा हुनु आँटेको छ, आग लागि हुन आँटेको छ भने पनि त्यसलाई चाहिँ निरूपण गर्ने हो क्या, त्यसलाई चाहिँ न्याय निसाफ दिनुपर्ने हो। तर हामी केही पत्रकारहरू पनि यस्तो छौँ जस्तो लाग्छ क्या। अहिले जुन मैले उदाहरणको रूपमा भन्नुपर्दाखेरि जब लकडाउन भयो, लकडाउन हुँदाखेरि त धेरै होइन छापा माध्यम पनि बन्द हुनु पऱ्यो। म दिव्य रोशनी हो नि त म, तर मैले पनि मै हुँ भनेर म चलाउनु सक्छु भनेर गरेको, तर छपाई गर्ने मेसिनै बन्द भयो त त्यतिखेर कोरोना लागेर भनेपछि दुई अङ्क त मैले पनि बन्द गर्नु पऱ्यो। तर अहिले निरन्तर रूपमा छ, 20 वर्ष भयो मैले होइन गरेको, निस्किरहेको छ र त्यस्तै अरूहरूले पनि गरिराख्नु भएको छ। तर केहीले चाहँदा नचाहँदा पनि होइन सक्नु भएन, त्यो त्यतिकै मिडियाहरू बन्द हुने अवस्था छ र बन्द भएर गयो। अनि त्यो अवस्थामा होइन म चाहिँ भन्छु युट्युब पत्रकारिता भन्छु, युट्युब होइन क्या, युट्युब पत्रकारिता हो। हामीले सकारात्मक रूपमा भएर सकारात्मक सोच लिएर अगाडि बढ्यो भने जे कुरा पनि होइन सहज हुन्छ, सकारात्मक हुन्छ भन्न चाहन्छु म। हाम्रो होइन पत्रकार साथीहरू सबै, चाहे अनलाइन होस् चाहे होइन छापा होइन सबै मिडियाको साथीहरूलाई यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले नि हरेक कुरामा यस्तो क्या के भन्छ बायस भएर सोच्ने होइन, पत्रकार पत्रकार बिच पनि यो उपमहानगरपालिकाको कारणले गर्दाखेरि चाहिँ एकदम मनमुटाव भएको छ एकले अर्कालाई। पत्रकार महासङ्घ, media association, online media association बिच पनि क्या हामी सबै पत्रकार पत्रकार बिच पनि त्यस्तो भइरहेको छ, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। र अर्को कुरा उदाहरणको रूपमा लिनुपर्दा 20 नम्बर वार्डको जुन त्यो घटना, त्यो घटनामा फल्ना फल्ना युट्युबै हो फल्ना नामको भनेर त्यस्तो होइन नि त। ए बाबा, हामी 21औँ शताब्दीमा गइसकेका छौँ, हात हातमा मोबाइल छ। हिजै मात्रै मैले होइन 2 दिनको तालिम एटेन्ड गरेर पनि आएँ पत्रकार महिलाहरूको उसमा, अहिले संसदीय मामिला सम्बन्धी होइन नेपाल सरकारले नै दिनुभएको। अहिले त हात हातमा मोबाइल छ, पत्रकारिता हात हातमा, किनभने मिडियाहरू सबै उयो भयो बन्द हुँदै गयो, त्यही भएर हात हातमा मोबाइल छ, मोबाइलबाट पनि त एडिटिङ गरेर गर्न सकिन्छ। र अहिले युट्युब पत्रकारिताको जमाना छ, त्यही भएर हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि म यो भन्न चाहन्छु कि सकारात्मक भएर सोचिदिनु होला। फल्ना होइन होइन दर्ता होइन, युट्युब पत्रकारिता गर्दाखेरि पनि आफ्नो होइन नेपाली नागरिकता अनि त्यसपछि आफ्नो लाइसेन्स त्यो अप्लाई गरेपछि मात्रै हो क्या।